Hello everyone, so आज म ट्रेलर रियाक्ट गर्दैछु रमिताको पिरती Nepali movie trailer starring Aana Sharma, Dhiraj Magar, Samir Shrestha, Binay Shrestha. So अब यो भर्खरै रिलिज भएको छ, हिजो मात्रै भएको यो रिलिज चाहिँ, त्यही भएर म आज यसको ट्रेलर रियाक्ट गर्दैछु। र अब चाहिँ म अलिकति रेगुलर हुने कोसिस गर्छु। So thank you so much for comment. मलाई थाहा छ कसले कमेन्ट गर्नुभएको छ भनेर। सो एकदमै thank you so much. र योभन्दा अगाडिको भिडियोमा पनि कमेन्ट गर्नुभएको थियो, त्यसमा पनि लेटेस्ट कमेन्ट पनि अलिकति कन्टिन्यू गर्नु पऱ्यो भनेर आएको थियो। So I am really moved by those comments. So thank you so much. र आज म रमिताको पिरतीको ट्रेलर रियाक्ट गर्छु। Let's go.
Budhasubba Digital, enjoy with us.
Fuck, 5 years here, म त्योसँग। I can't imagine myself with anyone else. I feel like I grew up with him.
साले तैँले त्यो बाहेक अरू कसैलाई डेट गरेछस्? You grown up with him. Try a grown man.
Hashtag Rami's breakup.
अब त्यो डिग्निटी नै नभए जस्तो त्यही केटासँग फिर्ता चाहिँ नजाऊ है।
I met this guy 3 months ago. We've been dating. And I finally feel like I found someone who really understands me.
कति बुझ्ने मैले भन त, अब निकाल्दैनौ तिमीले त्यसको नाम, अब गर्दैनौ त्यसको कुरा।
नेपाली कफी त धुलो। It's like saying मलाई पार्मेजन चिज बारेमा थाहा छ, बट अहिलेसम्म मैले धुलो दुध बाहेक अरू केही पनि खाएको छैन।
That's great, Dhiraj.
It's Dhiraj with a double A.
You're just 28 के Rami. You don't need to go searching for that one guy. Jab time मिल्छ त्यो आफै हुन्छ होला के। तर त्यो वान गाई नभेट्दासम्म नि meet random guys, fuck around. तँलाई पनि थाहा हुन्छ तँलाई के मन पर्छ के मन पर्दैन। Make mistakes.
Get a fucking life, girl. You're just like your mother. तैँले तेरो आफ्नो आमाको बारेमा जति जे कुरा गर्छस् नि, त तेरै आमा जस्तै टक्सिक छस्।
साले तँ को हो मलाई जज गर्ने?
मैले भनेको तँलाई अर्को बुढाहरूसँग सुत भनेर।
I cheated on someone. I broke someone's home. मैले मेरो फ्रेन्ड्स लुज गरेँ।
सबको आफ्नो प्रब्लम हुन्छ रमिता, सबैलाई आफ्नो आफ्नो रिग्रेट हुन्छ।
कसलाई पनि प्रुभ गर्नु छैन, आफूलाई प्रुभ गर्नु छ।
Then start by being kind to yourself. आफूलाई माया गरेर त हेर पहिला।
I don't think it's about that. It's about the zodiac sign. You're Taurus, I'm Cancer, so we vibe.
Guys, please, all this zodiac thing is bullshit. Mo Capricorn, Sarge Cancer.
कान्छी, नेपाली राशि पनि मिल्नुपर्छ क्या।
को को बेला लाग्छ होइन, मै हो कि प्रब्लम?
मलाई दुई तिनवटा कुरा मेरो ठ्याक्कै फ्ल्यासमा आएको कुरा चाहिँ के भने, मलाई फार मोर, मैले ठ्याक्कै रिसेन्टली हेरेको कुमारीको ट्रेलरभन्दा यो फार मोर थोरै रुटेड लाग्यो क्या, जुन म एक्सपेक्ट गरिरहेको थिइनँ खासमा होइन। स्लाइटली यो चाहिँ रुटेड जस्तो लाग्यो होइन। अनि अर्को कुरा मलाई कस्तो लाग्छ भने अर्बन लभ स्टोरी देखाउन खोजेको छ होइन। जुन यो स्ट्राटाको जुन तरिकाले कपडा लगाइरहेछ, उनीहरू जसरी बोलिरहेछन् यसमा, यो अर्बन लाइफ पनि अलिकति क्लासको हिसाबले अलिकति माथिको, मतलब क्लास इन the sense मतलब फाइनेन्सियली माथिको पोजिसनको भएको मान्छेहरूको कथा जस्तो लागिरहेछ हेर्दाखेरि होइन। न त्यो ठिक हो कि, तर म कहिलेकाहीँ त्यो खालको मान्छेहरू देखाउँदाखेरि चाहिँ जस्तो अलिकति प्रिटेन्सियस अथवा अलिकति त्यो नाइभ जस्तो हाम्रो पर्सेप्सन हुन्छ कि जस्तो पनि लाग्ने क्या। बट यसमा फुलमा मलाई हेर्दा त्यस्तो फिल चाहिँ भएन, तर काहीँ काहीँ त्यो गफ गराइहरूबाट हेर्दाखेरि होइन, त्यो कुरा अलिकति फिल भयो मलाई थोरै। एन्ड अर्को कुरा चाहिँ कस्तो भने यो कस्तो हुन्छ भने मुभीबाट मुभी इन्सपायर हुँदाखेरि कहिलेकाहीँ जस्तो हामी वेस्टर्न मुभीहरू अथवा बलिउड मुभीको पनि हेर्दाखेरि त्यहाँको त्यो रिफ्लेक्सन आउन थाल्छ कि, जस्तो मान्छे जोडिएक साइनको कुरा गरिराख्दाखेरि यहाँ एउटाले स्मार्ट त्यो कुरा गरिदिन्छ अथवा एउटा बिलिभ नगर्ने खालको मान्छे हुन्छ होइन। सो त्यो सेटिङ हेर्दाखेरि चाहिँ कुनै यो त मैले मुभीमा हेरिसकेको छु जस्तो फिल हुने क्या, त्यो टाइपको हल्का फिलिङ होइन। बट यो नेसेसरीली नराम्रो कुरा पनि होइन, किनकि कहिलेकाहीँ मुभीबाट मुभी इन्सपायर हुन्छ र आजकल त्यो बढी नै हुन्छ, किनकि त्यो समय पनि त्यस्तो खालको छ होइन। सो त्यो रिकलहरू हुँदा पनि इन्ट्रेस्टिङ हुन्छ। सो यो पनि एउटा त्यो मलाई नोटिस भयो। अनि अर्को कुरा चाहिँ मलाई योभन्दा अगाडि मैले आना शर्माको मुभी हेरेको थिएँ, एक्टरमा उहाँको एक्टिङ भनेको मलाई टेरिबल लागेको थियो क्या, किनकि एकदमै गाह्रो भएको थियो मलाई त्यो त्यहाँको एक्टिङ हेर्नको लागि होइन। अनि स्ट्रेन्ज त्यो एक त त्यो मुभीको धेरै कुरा त्यो रिभ्यूमा म भन्छु, पछि रिभ्यू राख्छु, तर त्यसमा मैले एक्टिङ देखेको थिएँ। तर यसमा चाहिँ बरु सायद त्यो सेड्सहरू म अलिअलि त्यो ग्लिम्सहरू पाएँ क्या मैले यसमा स्लाइटली। सो त्यो थोरै म्याच्योरिटी त्यो फेरि कस्तो हुन्छ नि, यो पनि इन्ट्रेस्टिङ के छ भने त्यो अगाडिको सायद बायसले पनि त्यो गर्न सकेको हुन्छ मलाई, किनकि मैले त्यहाँ एकदमै नै नराम्रो लागेको थियो क्या त्यहाँको पर्फर्मेन्स, तर यसमा चाहिँ त्यो स्लाइटली मैले चाहिँ त्यो म्याच्योरिटी देखेँ क्या त्योभन्दा यसमा चाहिँ। सो त्यो हिसाबले पनि मलाई इन्ट्रेस्टिङ लाग्यो होइन। एन्ड मलाई लाग्छ सायद कास्टिङ पनि सही होला क्या यो मुभीको, जुन क्यारेक्टर देखाउन खोजेको छ, जुन क्लासको क्यारेक्टरहरू देखाउन खोजेको छ अथवा जुन एउटा इकोनोमिक ब्याकग्राउन्डको देखाउन खोजेको छ, सायद त्यो चिजले पनि अलिकति देखाएको छ होइन। अनि अर्को कुरा चाहिँ म सकर हो क्या यो खालको लभ स्टोरीको, जहाँ चाहिँ मान्छे कम्प्लिकेसन फिल गरिरहेको हुन्छ त कहिलेकाहीँ मान्छेले एकदमै हेभी लिफ्ट गरेको जस्तो हुन्छ नि, संसारको बर्डन चाहिँ ममा छ भन्ने पनि फिल गरिरहेको हुन्छ यो लभको केसमा होइन। सो त्यो सबै चिजहरू मैले त्यो इन्ट्रेस्ट लाग्यो। अर्को मलाई नोटिस भएको कुरा चाहिँ मलाई सायद समीर श्रेष्ठको होला, उहाँको एक्टिङको त्यो डायलग डेलिभरीमा चाहिँ मलाई अलिकति हल्का मैले त्यो मेरो रियाक्सन पनि आयो होला, मलाई हल्का त्यो नेचुरल फिल भएन। सो त्यो डायलगमा त अलिकति त्यो फिल भएन। बट मलाई कस्तो लाग्छ नि इन्ट्रेस्टिङ पर्सपेक्टिभ हो यो खालको। म चाहिँ के भन्छु भने लभ स्टोरी हाम्रो ठाउँमा बन्छ धेरै राम्रो, अनि हाम्रो जहाँ चाहिँ हामीले आफ्नो रिफ्लेक्सन देख्न सकौँ क्या, अथवा हाम्रो वरिपरिको अथवा हाम्रो कोही मान्छेको देख्न सकौँ क्या। तर अहिलेसम्म हाम्रो लभ स्टोरी जति नेपालमा बन्ने लभ स्टोरी छ त्यो दुनियाँमा काहीँ पनि बन्दैन, त्यो आफैमा जनर खालको छ क्या। सो जुन चाहिँ सुपरफिसियल लेभलको नि एक्सट्रिम लेभलको सुपरफिसियालिटी एड गरेको हुन्छ क्या। सो म त्यो सब हटाएर चाहिँ एउटा रुटेड एउटा लभ स्टोरी जुन हामीले अनुभव गर्न सक्छौँ अथवा हामीले देखिरहेको छौँ त्यो खालको आओस् भन्ने चाहन्छु होइन। र फार मोर मलाई कुमारीको ट्रेलर भन्दा यो चाहिँ far more rooted, far more palatable होइन, प्लजेबल जस्तो फिल भयो क्या। सो त्यो एउटा पार्ट भयो। सो अगेन म फेरि दोस्रोचोटि हेर्छु यो केही हुन्छ कि।
Budha Subba Digital, enjoy with us.
Fuck, 5 years here, म त्योसँग। I can't imagine myself with anyone else. I feel like I grew up with him.
तैँले त्यो बाहेक अरू कसैलाई डेट गरेछस्? Grown up with him. Try a grown man.
Hashtag Ram is breakup.
अब त्यो डिग्निटी नै नभए जस्तो त्यही केटासँग फिर्ता चाहिँ नजाऊ है।
ओके, त्यो डिग्निटी नै नभए जस्तो त्यही केटा फिर्ता न। मैले सुने चाहिँ छु यसरी मान्छे बोल्छन् होइन बोल्न चाहिँ, बट या आजकल अब हाम्रो चाहिँ सब यो नेपा अङ्ग्रेजी भइसकेको छ होइन। सो यो चिजहरू यो इन्ट्रेस्टिङ लाग्छ मलाई यो खालको।
I met this guy 3 months ago. We've been dating. And I finally feel like I found someone who really understands me.
कति बुझ्ने मैले भन त, अब निकाल्दैनौ तिमीले त्यसको नाम, अब गर्दैनौ त्यसको कुरा।
नेपाली
यो यहाँ मलाई हल्का लाइक अघि त्यो कन्भिक्सन बिनाको डायलग आएको जस्तो फिल भइरहेछ कि यो सुन्दा।
कफी त धुलो, it's like saying मलाई
अर्को मैले सायद यो पनि भन्नु बिर्सेछु अहिले ठ्याक्क देख्दा भने विनय श्रेष्ठको क्यारेक्टर पनि यहाँ यो अगेन हामी यो मलाई अस्ति कुन मुभी हेर्दा पनि मलाई यो प्रब्लम भएको थियो क्या, मलाई सायद त्यो फर्की फर्की हो अनमोल केसीकोमा पनि क्या, यहाँ अलिकति त्यो स्ट्रेन्ज केटाको मतलब एउटा क्वेर्की पनि के भन्ने थियो, अलिकति माचो अथवा सेल्फ सेन्टर्ड मान्छे देखाउनु पऱ्यो भने त्यसलाई हल्का उयो नराख्ने कि त्यसलाई अटोमेटिक एउटा पर्सेप्टिभ त्यो सुपरफिसियालिटी एकदमै टु the head nail हाने जस्तो देखाउनु पर्ने हुन्छ कि। अब यहाँ त्यो एक्सेन्ट्रिक नेचर देखाउनु पऱ्यो कोही मान्छे, एक्सेन्ट्रिक पनि के भन्छ त्यसलाई, लाइक एसोल देखाउनु पऱ्यो भने या सेल्फ सेन्टर नार्सिसिस्ट टाइपको हल्का त्यो खालको आफैमा घुमिरहेको मान्छे देखाउनु पऱ्यो नि, त्यो त्यसलाई एक्स्ट्रा लेयर किन थपिराख्नुपर्छ र त्यो देखाउनु सटल वेमा देखाए पनि भइहाल्छ नि भन्ने लाग्ने क्या।
पार्मेजन चिज बारेमा थाहा छ, बट अहिलेसम्म मैले धुलो दुध बाहेक अरू केही पनि खाएको छैन।
That's great, Dhiraj.
It's Dhiraj.
Right, यही कुरा क्या।
Double A.
You're just 28 के Rami. You don't need to go searching for that one guy. Jab time मिल्छ त्यो आफै हुन्छ होला के। तर त्यो one guy नभेट्दासम्म नि meet random guy.
Now एउटा कुरा म अनेस्टली भन्दाखेरि कोही पनि मतलब यो सेटिङ मैले यसरी कोही मान्छेको ब्रेकअप हो भने यो तरिकाले गफ है, म I don't know, म चाहिँ इमेजिन गर्न सक्दिनँ क्या। साथी यदि गहिरो दोस्ती खालको साथी छ भने यो तरिकाले मान्छे हुन्छ नि फिल्मको यो अब फिल्ममा अलिकति ड्रामाटाइज गरिन्छ, सम्झाउने हुन्छ नि एकदमै ऱ्यासनल त्यो लाइक I don't know.
तँलाई पनि थाहा हुन्छ तँलाई के मन पर्छ के मन पर्दैन। Make mistakes.
Get a fucking life, girl.
You're just like your mother. तैँले तेरो आफ्नो आमाको बारेमा जति जे कुरा गर्छस् नि, त तेरै आमा जस्तै टक्सिक छस्।
साले तँ को हो मलाई जज गर्ने?
मैले भनेको थिएँ तँलाई अर्को बुढाहरूसँग सुत भनेर।
I cheated on someone. I broke someone's home. मैले मेरो फ्रेन्ड्स लुज गरेँ।
सबको आफ्नो प्रब्लम हुन्छ रमिता, सबैलाई आफ्नो रिग्रेट हुन्छ।
कसलाई पनि प्रुभ गर्नु छैन, आफूलाई प्रुभ गर्नु छ।
Start by being kind to yourself. आफूलाई माया गरेर त हेर पहिला।
अगेन यो खालको कन्भर्सेसन है, ड्रामाटाइज कन्भर्सेसन हो क्या। ओके, अर्को एउटा कुरा मैले नोटिस के गरेँ भने नि, मैले अहिले पो यहाँ ठ्याक्कै हेर्दा विचार गरेँ, जस्तो प्रायः लभ स्टोरी फिल्महरू बनाउनु पऱ्यो अथवा त्यो खालको मुभी आयो भने अब इभन अनमोल केसीको कतिवटा ट्रेलरहरू हेरेर फ्रेमहरू एब्सोल्युट क्लिन हुन्छ नि, त्यो यो ठाउँै होइन जस्तो क्या। तर यसमा यो कलरले होला के होला होइन, त्यो क्र्याकहरू पछाडि होइन एटलिस्ट ठाउँ जस्तो देखिएको छ कि यसमा। त्यो पनि मलाई झ्याकै साँच्चै अघि मैले त्यो बोर्डमा ल्याउन सकिनँ क्या, तर मलाई यो किन रुटेड जस्तो लाग्यो भने सायद यसको भिजुअल पनि त्यसरी डिजाइन गरेको छ क्या। जस्तो अहिले सर देखाउँदाखेरि दागहरू होइन, काठमाडौँको त्यो भाइब्स, अदरवाइज एब्सोल्युट क्लिन talk talk राखेको हुन्थ्यो क्या। सो त्यो एउटा पार्ट पनि हो।
I don't think it's about that. It's about the zodiac sign. You're Taurus, I'm Cancer, so we vibe.
Guys, please, all this zodiac thing is bullshit. Mo Capricorn, Sarge Cancer.
कान्छी, नेपाली राशि पनि मिल्नुपर्छ।
को को बेला लाग्छ होइन, मै हो कि प्रब्लम?
या सो इन्ट्रेस्टिङ। अर्को कुरा पनि म आफ्नै पनि म कहिलेकाहीँ यो हेरिरहँदाखेरि कतिवटा मुभी हेर्छु होइन, सायद म मेरै रेफरेन्स पोइन्ट पनि लाएर हेरिरहेको हुन्छु, किनकि लभ स्टोरी मुभीमा सायद म आफूलाई हेर्न खोज्छु कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। तर एक्ज्याक्टली त्यो पनि होइन, किनकि मैले कहिलेकाहीँ वेस्टको मुभीहरू हेर्दाखेरि पनि त्यहाँको लभ स्टोरीले मुभ गर्छ क्या, जुन चाहिँ म त्यहाँ हाम्रो त केही लेनदेनै हुँदैन उनीहरूको त्यो हिसाबले हेर्ने हो भने, बट केही चिज खोजिरहेको। त्यही भएर म कहिलेकाहीँ सोच्छु कि लभ स्टोरी म के खोज्दैछु भनेर क्या, किनकि मैले नेपाली मुभीको ट्रेलर हेर्दाखेरि मैले धेरै समय चाहिँ त्यो पाएकै छैन क्या कि यार यहाँ चाहिँ एउटा नर्मल कन्भर्सेसन गरिरहेछ मान्छे, बेस्ट कन्भर्सेसन गरिरहेछ भनेर क्या।
सो या, I त्यो एउटा छ। बट एनिवे, स्टिल म होपफुल छु। मैले सोचेँ भन्दा चाहिँ धेरै मैले इन्ट्रेस्टिङ पाएँ यसको उयो चाहिँ। So yes, thank you so much for watching this trailer reaction video. So तपाईँलाई के लाग्छ, तपाईँको पर्सपेक्टिभ मेरो पर्सपेक्टिभसँग म्याच भयो भएन अथवा के लाग्छ, एउटा कन्भर्सेसनल वातावरण बनाऊँ। सो कमेन्ट गर्नुहोला। Thank you so much for watching. Bye bye.